बिहान यसो फ्रेस मोडमा यतातिर आएको छ,
यस्तो भएछ कि र निकै रमाइलो ठाउँ रहेछ, एकदम सबैजना आउनै पर्ने ठाउँ।
रमाइलो भइरहेछ होइन। मिरा गिरी हुनुहुन्छ।
र यहाँको स्वयंमा पनि रहेछ यो ठाउँ।
बिहानै बिहानै ल हेर्नुहोस् है, फ्रेस हुने हामी समुद्रको किनारमा यस्तो बस्ने ठाउँ छ होइन।
र हामी अहिले समुद्रको तटमा आएका छौँ। अहिले साँझ कार्यक्रम रहेको छ, प्रोटोकल सिस्टम रहेछ यहाँ।
यहाँ बसेर चाहिँ चिया कफी खानको लागि आएका छौँ हामी।
र सबैको लागि आजलाई हामी विशेष रमाइलो पक्कै पनि इन्जोय गराउने प्रयत्न हामी गरि नै छाल यतापट्टि रहेछ र त्यो छालमा पनि मान्छेहरू रमाउनको लागि
ओ लाइभ फेरि दिँदै हुनुहुन्छ हौ फुल दाइले।
यो ठाउँ हजुरहरू जहाँ जहाँबाट हुनुहुन्छ सबैजनाले।
यति बेला चाहिँ म कफी पिउन लागिरहेको छु। मिरा गिरी हुनुहुन्छ साथमा। कफी टाइम सबैजना यति बेला फेरि सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ, लाइभ बस्दै हुनुहुन्छ, कोही कफी पिएर अरू खाजाहरू खाँदै हुनुहुन्छ। एकदमै फ्रेस फिल भइरहेको छ मलाई चाहिँ। समुद्रको किनारमा बसेर कफी पिउँदै गर्दा चाहिँ एकदमै फ्रेस फिल भइरहेको छ। यो चाहिँ बर दुबई हो। यति बेला चाहिँ हामी यही कफी खाएर हिँड्दैछौँ। यस्तो हावा चलिरहेछ होइन यहाँ। हेलो, यता दाइहरू हुनुहुन्छ,
यता म छु,
ब्युटिफुल लेडी हुनुहुन्छ।
तर म दुबईदेखि टिप्स धेरै नै माग्छ यार।
हामी चाहिँ ल नेपाली खाना खानलाई आएको छौँ होइन, नेपाली रेस्टुरेन्टमा। नेपाली रेस्टुरेन्ट हो यो, खाना खानलाई आएको छौँ। को को मैले चिनिनँ।
किन हजुरलाई म सन्चो छैन भन्दा
एकदम मिठो नेपाली खाना पाइँदो रहेछ है।
म त आएर यस्तो राम्रो भुट्टा
ल ठिक छ, सरी।
हजुर मलाई भेट्न किन आएछैन भन्दा म वेटिङमा थिएँ कि।
ल यता चाहिँ नेपाली खाना खाने ठाउँ हो हाम्रो यो। ओ my God, यस्तो प्याक।
दाइ दाइ भन्यो।
औ नेपाली खाना।
म झोरा।
ल खाना एकदम हेर्दामा एकदम मिठो छ जस्तो होइन दाइ।
मिठो नभए नि मिठै हुन्छ भनेर खाऊ।
सर हजुर हजुर
खाना खान लाग्छौँ है अब हामी।
ए रुम त मेरो 424।
ल हामी चाहिँ अब यति बेला घुम्न जान लागिरहेछौँ होइन, यस्तो गाडीमा चढेर।
रिया कहाँ बस्ने तिमी? यहाँ ए रिया यहाँ बस न, भ्लग बनाउनु।
अँ के म यता बस्छु के है। ल
यति बेला रिया घले अनि त्यसै गरी मिरा गिरी अनि स्वयंमा सानचर्या उपस्थित यसरी आज र दुबई सहर हजुरले हेर्न सक्नुहुन्छ यहाँको सम्पूर्ण वस्तु अवस्थिति। यही ठाउँमा हो
बर दुबई है, यो चाहिँ बर दुबई हो।
यो।
हावा एकदम चलेर कपाल चाहिँ लास्टै भूत जस्तै भयो मेरो त।
अहिले
एकदम हावा चलिरहेको छ। अहिले चाहिँ हामी जाममा छौँ थोरै।
बाइकहरू पनि।
हावा सरर हेर्नु त, मेरो कपाल उडाएर यस्तो भइरहेछ यो हावाले। ल कुल ओली दाइ,
हजुर
हजुरको दुई शब्द टुक्का केही जाओस् न उताको के अरे, के भन्छ अरे तपाईँहरूको उतातिर के अरे चुड्का कि के अरे सल्यानको है टप्पा।
ल हेर, हाम्रोतिर टप्पा।
ल दुई शब्द टप्पा जाओस् त दाइ हजुरको।
हे डाँडै मेरो घर छ सुस्त चल्याइ बतासय, डाँडै मेरो घर छ सुस्त चल्याइ बतासय, डाँडै मेरो घर छ कोही मैले पिरती लाइन गोला तेरै भर्छ, कोही मैले पिरती लाइन बन्दौ गोला तेरा।
त्यहाँमै आयो।
हाम्रो नेपालमा पनि हरेक वन जङ्गलमा यस्तै बुट्टाहरू पाएको
खजुरीको बोटहरू, खजुर होइन त यो, यहीँ बोट के अरे बाटोमा झर्छ होला है यो फलेर।
र हाम्रो।
आउनु आउनु, अब कता जाने हामी? यताबाट हिँडेर? ए ल ओके। यता चाहिँ त्यो यसरी
त्यो अगाडिको छ नि सिङ्गल खिचाएको अगाडिको फोटो त्यही राख्नु पर्ला, त्यो चाहिँ मलाई सही लाग्छ।
ल मेरो हात गल्यो। खिचिदिनु त। त्यसो भए त्यसै भएसम्म कस्तो हात
उता हेर्नु त।
यति बेला रिया घले पैदलै हिँडिराख्नु भएको छ, सुविधा सम्पन्न गाडीबाट झरिसकेपछिको अनुभूति गरिराख्नु भएको छ।
ओहो
साथमा आदरणीय राजेन्द्र दाई, त्यसै गरी मिरा गिरी
अनि
मेरो पुन्चो ब्याग पनि छ।
हिँडिराख्नु भएको छ। अनि यतातिर हाम्रो आदरणीय विष्णु दाई,
कस्तो राम्रो क्युट ब्याग हेर्नु, यहाँ हेर्नु न कस्तो क्युट ब्याग यता।
मेरो पुन्चो ब्याग
अनि कस्तो आहा हेर्नुहोस् झोला पनि कति राम्रो।
अनि यो चाहिँ मैले थाइल्यान्डमा लिएको है ब्याग।
ल हेर्नुहोस् थाइल्यान्डमा ल्याएको थियो। अनि यो हातमा बाँधेको कहाँबाट किन्नुभयो, यो कुन देशमा हो?
यो त कपाल बान्ने हो नि।
हजुर हजुर, त्यही त कहाँ किन्नुभयो? सिङ्गापुर?
यो त नेपालमै लिएको हो, यो चाहिँ थाइल्यान्डमा लिएको हो, यो चाहिँ नेपालमा।
Wow, very nice. या अनि हजुरले लगाएको टी सर्ट अनि प्यान्ट कहाँ किन्नुभयो?
यो मैले नेपालबाटै लिएर आएको।
चप्पल पनि नेपालबाटै हो?
नेपालबाटै हो।
कस्तो लागिरहेछ हजुर आज बर्दुबई घुम्दाखेरि भन्नुहोस्?
एकदम बबाल, एकदम बबाल, दामी छ, दामी, रमाइलो भइरहेछ, एकदम फ्रेस भइरहेछ।
या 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 या
हाम्रो यहाँ साथमा एकदम दाईहरू हुनुहुन्छ, राजेन्द्र दाई, मिरा हुनुहुन्छ, अनि क्यामराम्यानमा कुलबहादुर ओली दाई हुनुहुन्छ। अनि एकदम व्यापक रमाइलो भइरहेछ नि।
ल हेर्नुहोस् यति इन्जोय लिइराख्नु भएको छ। तपाईँ पनि धेरै पछि पर्नुभयो जस्तो लाग्छ। रिया घलेसँग आएको भए धेरै अघि पर्नुहुन्थ्यो, तर नआएर धेरै पछि पर्नुभयो तपाईँहरू सबैजना।
को
यहाँ हेर्ने साथीहरू नि धेरै जसो।
यो त कस्तो उसको कुखुरा पाल्ने खोर जस्तो हेर्नु है, यो कुखुरा पाल्ने खोर जस्तो हेर्नु न।
अनि हो भने कस्तो दामी रहेछ। आहा, यो माथि यस्तो छ। Oh my god, oh my god Riya, ओहो क्या क्युट ठाउँ आइरहेछ।
हजुर ओ यो त
अब हामी हेर्नुहोस्, ओहो हो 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 हो, ल हेर
ए यताबाट हाम्रो फोटो खिचौँ, हामी चारजना।
कहाँनिर भाइ कहाँ आउनु, फोटो कसले खिचिदिन्छ त?
यहीँ दाइ एकछिन बस्नु। दाइ एकछिन बस्नु दाइ, आउनु न एकछिन एउटा फोटो खिच्नु सबैजना।
फोटो खिच्ने हो?
आउनु, हामी खिचिहालौँ।
आधी मात्रै खिच्नु ल, चप्पल
अलिक परबाट।
रिया अब यति बेला फोटो खिचिराख्नु भएको छ।
चप्पल लाएर के हुनु, म पनि चप्पल
फोटो खिच्दा पनि कस्तो दामी स्टाइल छ। ल
फोटो खिच्दा नि कस्तो राम्रो स्टाइल, राम्रो त हुन्छ नि।
ए मेरो भाइ के भन्दैछ?
उहाँ फोटो खिचे पनि हालिरहेछ, अब के गर्नु।
म आउँछु कि छैन? अलिक परबाट।
ल हेर्नुहोस् यति बेला रिया घले नेपालको प्रतिनिधित्व गर्दै छिमेकी मित्र राष्ट्र आबुधाबीमा आउनु भएको छ र आबुधाबीमा आइसकेपछि रिया घलेले यहाँ धेरै कुराहरू अध्ययन गरिरहनु भएको छ।
अ मामा
ल हेर्नुहोस् है, यस्तो रमाइलो भइरहेछ यतातिर त। ओहो हेरौँ न यहाँ कस्तो राम्रो
तपाईँहरू
टोपी हेरेको कस्तो राम्रो लागेन।
हेड, कति राम्रो हेडहरू छ हेर्नु त।
आहा, योभन्दा राम्रो त ह्याटहरू त चोयाले बुनेको हाम्रो नेपालमा पनि छ नि है।
यस्तो वालाहरू रहेछ होइन। कुल दाइ हजुरलाई यो गिफ्ट दियो। वा कस्तो राम्रो देख्छ होला हजुर लाउँदाखेरि है। वा मिराजीलाई यस्तो लगाइदिउँ न, कस्तो देख्दो रहेछ।
आहा, ल ल ल ल ल,
ओ my God,
फेरि चाहिँ छोपिँदो रहेछ हौ यस्तो।
वाह, भेरी नाइस भेरी नाइस। आहा,
हेर त कस्तो राम्रो छ है।
ल यति बेला हाम्रो मिरा अनि रियाजीले ड्रेसहरू सपिङको लागि हेरिराख्नु भएको छ।
ड्रेसहरू। हेर्नु न यहाँ गमला के हो, कस्तो राम्रो छ है।
कस्तो राम्रो ठाउँ है। अब मेरो चाहिँ यो दोस्रो पटक
यता पनि हेर्नु रहेछ।
पसल गर्ने तरिका पनि हेर्नुहोस् है, यति सानोमा।
अनि यहाँ पसल पनि यस्तो यस्तो व्यापक छ होइन। कुलदाईले एउटा गिफ्ट किनिदिनु पर्ने छ हौ मैले।
मलाई चाहिँ के किनिदिनु हुन्छ त?
यो चाहिँ कुखुराको के जस्तो पुवाको रहेछ।
आहा, हो त, होइन यो पोथीको मा भुत्ला हो कि क्या हो?
हेर्नु सेम त्यस्तो भाले।
खै भाले हो कि पछि सुन्नु त।
पोथीको जस्तो छ भुत्ला त।
कुलदाले सुँगाइदिनुपर्छ, थाहा भइहाल्छ, सेम स्मेलै थाहा हुन्छ होइन।
हजुर, ल हेर्नुहोस् हाम्रो रिया अनि मिराजी एकदमै मिल्ने साथी हुनुहुन्छ। उहाँहरूले एकदमै यो बर्दुबईमा आएर धेरै सामानहरू किन्दै हुनुहुन्छ।
रुम छ ए यहाँ फेरि व्यापक रहेछ। ल क्यापहरू कस्तो राम्रो राम्रो रहेछ नि टवेलहरू है।
वाह, भेरी नाइस।
ल अब हो त्यही मात्रै फोकस, त्यही फोकस।
टोपी मन पर्यो त?
राम्रै छ अलिअलि। तपाईँलाई गिफ्ट दिउँ भनेको दाइ कुन होला चुज गर्नु त?
मलाई चाहिँ उ त्यो तल, त्यो होइन अर्को हो त्यो।
यो यो यही मन पर्यो तपाईँलाई पनि?
मलाई कहिलेकाहीँ कमेडी पनि राख्न चाहिन्छ, हजुरको चिनो भनेर सधैँभरि पूजा कोठामा पनि राखौँला।
ओ my God, पूजै गरेर यसमा
हजुर जे भए एकदम। अनि ल है, सबैजनाले रिया घले पेजलाई सबैले भ्लगलाई सेयर गर्नुहोला, युट्युब च्यानललाई एकदम सेयर गर्नुहोस् है।
युट्युब च्यानललाई
उहाँको यो च्यानल सेयर गर्नुभयो भने यस्तै यस्तै राम्रा राम्रा भिडियोहरू हजुरले सधैँभरि देख्न सक्नुहुन्छ। रिया एकदमै फ्रेङ्कल पनि हुनुहुन्छ, एकदमै सपोर्टेड पनि हुनुहुन्छ, सबैलाई हेल्पफुल गर्ने समाजसेवी भावनाले भरिएकी पनि हुनुहुन्छ, रूपकी खानी पनि हुनुहुन्छ, मनकारी पनि हुनुहुन्छ, सोझी पनि हुनुहुन्छ, इमान्दार पनि हुनुहुन्छ, वफादार पनि हुनुहुन्छ, अत्यन्तै राम्री पनि हुनुहुन्छ। हेर्नुहोस् त, लवाई खवाई कपडा जुन कपडा लगाए पनि उत्तिकै सुहाउँछ, हाँसेको पनि कति राम्रो हो, दाँत पनि कस्तो टल्केको चाँदी भरेको दाँत, आहा कस्तो राम्रो। ल हेर्नु सबैजनाले रिया घले
प्रशंसा भएर लास्टै भयो त मेरो त।
सबैजनाले चाहिँ एकदमै फलो गर्नुहोला है। दाँतमा हिरा भरेकी हाम्रो रिया घलेलाई सबैले सपोर्ट गर्नुहोला। आहा, उहाँको ब्याग हेर्नुहोस्, चप्पल हेर्नुहोस्, प्यान्ट हेर्नुहोस्, टी सर्ट हेर्नुहोस्, चस्मा हेर्नुहोस्, टोपी हेर्नुहोस्। यस्तो व्यक्तित्वले धेरै सम्मान छ। अनि एकदमै इन्जोय गर्न रुचाइराख्नुहुने रिया घलेले ठाउँ अनुसार आफूले देखेका नयाँ नयाँ कुराहरू केही देख्यो कि कैद गरेर सबैलाई देखाउन चाहनुहुन्छ। त्यसैले पनि यो रिया घले अफिसियल युट्युब च्यानललाई सबैले सेयर गरेर सब्सक्राइब गरेर एक लाइक गरिदिनु होला प्लिज। हजुरहरू सबैजनालाई हाम्रो विशेष सम्मान छ, नमस्कार छ। Love you Riya Ghale, thank you.
यसरी हामी हिँड्दैछौँ है यहाँ घुमेर आएर। हामी चाहिँ अब यति बेला होटल फर्किँदैछौँ घुमेर होइन। कस्तो भइरहेछ हजुर?
एकदम राम्रो रमाइलो भइरहेछ।
हेर्नुहोस् है, हाम्रो चाहिँ हजुर एकदम रमाइलो भएको छ। मिरा हेर्नुहोस् ल कस्तो भइरहेछ। यता त व्यापक नेपाली नेपाली हुँदो रहेछ है, यति धेरै नेपालीहरू चाहिँ इन्जोय गरिराख्नु भएको छ यहाँ। छुट्टीको दिन हो कि के हो आज, न्यु इयर भएर। यतातिर चाहिँ फ्रेस जुस पाइँदो रहेछ है। यो के हो, पपैया होइन पाकेको वाला? ओ कस्तो राम्रो है हेर्दा नि। यो हरियो मकै हो। के के पाउँछ यहाँ फ्रेस जुस? के के पाइन्छ?
भनेपछि हामी त्यहाँ गएर त्यस्तो गरौँ भन्छ।
ल अब यति बेला चाहिँ हामी कार्यक्रममा जानलाई निस्क्यौँ होटलबाट होइन। मिरा र म चाहिँ,
अरू चाहिँ गइसक्यो, हामी चाहिँ अब ढिला भइसक्यो।
अरू चाहिँ हामी बाटो काटेको के हो, बाटो यस्तो छ। हामी के गर्ने, यहीँबाट जाने हो? ल हामी हिँड्दै हिँड्दै गइरहेछौँ होइन।
मेरो त तोला नि बाँधेको छैन, त्यो तोला राम्रो बाँध्नु पर्ने थियो।
के भयो? अब चाहिँ बाटोमा हिँडिरहेको छु, थोरै नजिकै छ होटलबाट होइन। अरू साथीहरू चाहिँ गइसक्यो अनि हामी चाहिँ थोरै हिँड्दैछौँ। अब उतै पुगेपछि देखाउँछु है सबै अपडेटहरू। ल मिरा आइदियो अलिकति क्यामेरामा।
हेलो हेलो, अहिले एकछिनमा गर्छौँ ल अरू अपडेट।
ओके।
यस कार्यक्रमलाई औपचारिक उद्घाटन गरिदिनुको लागि चन्द्रप्रसाद सापकोटाज्यूलाई म डायसमा आमन्त्रण गर्न चाहन्छु। एकचोटि सबै साथीहरूलाई उभिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ उद्घोषकज्यू। नेसनल फोक एन्ड कल्चर एसोसिएसनले यो आयोजना गरेको Happy New Year 2081 musical show and dinner with celebrity प्रोग्रामको यो म उद्घाटन गर्न चाहन्छु। यहाँहरूले मनोरञ्जन लिनुहोला। कलाकार मित्रहरू पछाडि बस्नुभएको छ, म निवेदन गर्न चाहन्छु कलाकार मित्रहरू अगाडि बसिदिनु होला। तपाईँहरूको कलाले गर्दा हामीहरू यहाँ आज उपस्थित छौँ। धन्यवाद छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा प्रमुख अतिथि।
यति बेला चाहिँ मैले कार्यक्रममा गीत गाइरहेको छु। सबैजना रमाउँदै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, नाचेर साथ दिइराख्नु भएको छ। बर्दुबईका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मैले चाहिँ साउन्ड अफ गरेको छु, किन भन्दा चाहिँ कपिराइटको समस्याले गर्दा चाहिँ मैले साउन्ड अफ गरेर अहिले चाहिँ भोइस हाल्दैछु। सबैजनाले इन्जोय गरेर रमाइलो भइरहेको छ यति बेला चाहिँ।
रिया घलेले दुबईमा आएर अवार्ड पाएर।
ल यति बेला चाहिँ हाम्रो प्रोग्राम पनि सकिसक्यो। प्रोग्राम सकेर अनि हामी कपडाहरू सबै ड्रेस चेन्ज गरेर यति बेला चाहिँ हामीलाई यहाँ भेट्नलाई अनि आउनु भएको छ मेरो एकदम आदरणीय दाई नरबहादुर घले दाई आउनु भएको छ। ल हेर्नु, हाम्रो घले समाज युएको चाहिँ पहिलाको पूर्व अध्यक्ष हुनुहुन्छ।
नमस्कार नमस्कार सबैजनालाई।
ल अब हामी चाहिँ दाईले हामीलाई चाहिँ यहाँ घुमाउन लग्दै हुनुहुन्छ।
ल उहाँलाई धन्यवाद।
ल दाईलाई पनि मेरो भ्लगमा स्वागत छ है दाई।
हाम्रो रिया घलेको जतिजना ब्लग हेर्दै हुनुहुन्छ उहाँहरू सबैजनालाई स्वागत अनि नमस्कार। मेरो पनि छ है फेरि माउन्ट एभरेस्ट ज्वेलरी भनेर के अरे युट्युब सब्सक्राइब गरिदिनु होला।
ए अँ ल दाई, ल युएमा आउनुहुने जति पनि हुनुहुन्छ सबैले यहाँ युएमा बरदुबईमा अनि हाम्रो नरघले दाईको चाहिँ ज्वेलरीको नाम भन्नु त दाई।
माउन्ट एभरेस्ट ज्वेलरीमा आउनुहोस् न, माउन्ट एभरेस्ट ज्वेलरी बर्दुबईमा छ है त।
ल ओके, ल ल ल अब हामी चाहिँ अब हेर्दैछौँ थोरै थोरै खासा चिया कफी पिउनको लागि बाटोमा छौँ होइन।
ल thank you. सोल्टी यताबाट आउने होइन?
ल हामी रातिको बजार यस्तो छ यहाँ बरदुबईमा।
आउन माया आऊ।
अनि पछाडि मिरा गिरी हुनुहुन्छ
Yes, I'm here.
खै त।
Hello, hello. कति राम्रो देखाएँ म? टिका लगाएको मैले आज कति बजी टिका लगाउँदैन नि त मैले खास।
ल हामी हेर्दैछौँ है, हेर्दैछौँ साथीहरूलाई।
आउन माया आऊ।
ल हामी ल यति बेला चाहिँ हामीलाई नरघले दाइले चाहिँ डिनरको लागि चाहिँ यसरी लिएर आउनुभएको छ अनि हामीलाई एकदमै फ्रेस फिल गराइराख्नु भएको छ। दाइलाई एकदम धेरै धेरै धन्यवाद छ होइन। अनि हामी चाहिँ यसरी इन्जोय गरिरहेका छौँ, एकदमै रमाइलो भइरहेको छ यति बेला। मिरा र मैले चाहिँ सेयर गरेर खाइरहेका छौँ हामी चाहिँ। एकदमै म्युजिक बजिरहेको थियो यति बेला यहाँ चाहिँ, अनि त्यही भएर कपिराइटको कारणले गर्दा चाहिँ मैले साउन्ड अफ गरेर अहिले चाहिँ मैले भोइसमा बोल्दैछु साथीहरू। एकदमै धेरै नेपालीहरू पनि हुनुहुँदो रहेछ यहाँ यति बेला चाहिँ एकदम रमाइलो। यति बेला चाहिँ यो समुद्रको वरिपरि झिलिमिली बत्तीको कारणले गर्दा एकदमै रमाइलो माहौल भइरहेको छ। अनि त्यही माथि म्युजिक पनि बजेको छ, सबैजनाले म्युजिकमा एकदमै इन्जोय गरेर रमाइरहनु भएको छ। हामीले चाहिँ साउन्ड अफ गऱ्यौँ कपिराइटको कारणले गर्दा, अनि हामी सेयर गरेर पनि खाँदैछौँ। अब चाहिँ हामी बिस्तारै बिस्तारै खाना सकेर हामी होटलतर्फ पनि लाग्यौँ है साथीहरू।